सर नमस्कार तपाईँलाई।
हजुर नमस्ते।
तपाईँ आज यस्तो यो बिचल्ली अवस्थामा रहेको स्थानमा आउनु भएको छ। तपाईँ त हिजो पनि हामीले रिपोर्टिङ गर्ने क्रममा तपाईँलाई वीर हस्पिटलमा देखेको थियो गणेश नेपालीको विषयमा। भनेपछि यहाँनिर झनै बिजोग छ, उहाँको ज्यान गयो, यहाँ फेरि यस्तो बिजोग बनाएको छ। यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
यो अब म बिहानै 6 बजे यहाँ आइपुगेको थिएँ। यो अवस्था हेर्दाखेरि एकदमै दर्दनाक अवस्था छ। यहाँ हरेक सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको नागरिकतादेखि लिएर के भन्छ प्रेसरको औषधिदेखि लिएर हरेक खालका औषधि उनीहरूले जुन खान्थ्यो त्यो औषधिसम्म जोगाउन सकेन। त्यति मात्रै होइन, सबैको बालबच्चाहरू स्कुल जान्थ्यो, त्यो बालबच्चा स्कुल जाने बालबच्चाहरूको जुत्ता चप्पल लुगा फाटाको अवस्था यो छ, हेर्नुहोस् यसरी राखेको छ। यो अवस्थामा पुर्यायो। सरकारसँग मेरो एउटै विनम्र अनुरोध र आग्रह छ, सरकारले सुकुम्बासी बस्तीलाई हामीले बाढीबाट जोगाउँछौँ भन्दै हुनुहुन्थ्यो र उहाँहरूलाई बाढीबाट जोगाउनको लागि उहाँहरूको बस्ती उजाडियो, तर उहाँहरूलाई जुन ठाउँमा ल्याएर राखियो त्यो ठाउँमा पनि बाढी पस्यो। सरकार कति गैर जिम्मेवार छ। सरकारसँग मेरो आग्रह छ, यिनीहरू के नेपाली नागरिक होइन? यो नेपाली नागरिक हो भने यिनीहरूसँग जुन अमानवीय व्यवहार गर्दैछन् यो चाहिँ कदापनि नेपाली जनताले सहन सक्दैन। त्यसकारण सरकारसँग मेरो विनम्र अनुरोध छ कि तपाईँहरू जति छिटो हुन्छ उहाँहरूले बस्ने एउटा बस्ती जहाँ हुन्छ उहाँहरूलाई घाँस बाँस र कपासको व्यवस्था गर्नु। अहिले पानी परिरहेछ, यहाँको बच्चाहरू 10 दिनदेखि आइसियुमा भर्ना छन्, के भन्छ यहाँ कान्ति बाल अस्पतालमा। अनि उनीहरूको घरको बिचली यो अवस्थामा भएपछि के यिनीहरू राज्यको नागरिक होइन? एउटा नागरिकसँग सरकारले, एउटा नागरिकसँग प्रशासनले, एउटा नागरिकसँग के भन्छ सत्ताले गर्ने व्यवहार यही हो। त्यसकारण सरकारसँग मेरो पुनः विनम्र आग्रह छ, जुन दिन सरकारले घर भत्काउँदै थियो त्यो दिन पनि मैले सुकुम्बासी बस्तीमा थपाथलीमा यो भनेकै थिएँ, उहाँहरूको राम्रोसँग घाँस बाँस कपासको व्यवस्था हुन्छ भने उहाँहरूलाई सरकारले लानुहोस्। तर उहाँहरूले यो जान्दा जान्दै यो अहिलेका सरकारसँग त धेरै राम्रो के भन्छ टिमहरू छन्, धेरै राम्रो अहिलेका सरकारसँग बुद्धिजीवीहरू छन्, अनि बुद्धिजीवीहरूको काम यही हो, एक ठाउँमा खाल्टोमा ल्याएर राखिदिने। आज यो अवस्था छ, तपाईँ हेर्नुहोस् पानी परिरहेछ, उनीहरूको बालबच्चाको एकदमै बिचली भइसक्यो, जुन चाहिँ नहुनुपर्ने हो।
जस्तो सर तपाईँलाई एउटा कुरा जोडिहालेँ, जस्तो अब 25,000 रुपियाँ खातामा हालेर पठाउँछु भनेको छ, यहाँ कति सामान चाहिँ क्षति भएको छ तपाईँले भनिदिनु पऱ्यो कि सर? यहाँ हेर्नु त तपाईँको
यो हिसाबले भन्ने हो भने मैले एउटा परिवारलाई, सुकुम्बासी परिवारलाई 25,000 पैसा मैले दिएर व्यवसाय गर्नको लागि केही दिन अगाडि मात्रै दिएको, एक हप्ता अगाडि, र उहाँले के गर्न सक्छ 25,000मा प्र्याक्टिकली हेर्न खोज्या हो। तर आज तपाईँ हेर्नु यो लाखौँको सामान छ, अनि एकजना मान्छेलाई 25,000 दिन्छु तपाईँ जानुस् भनेर भन्दाखेरि यो चाहिँ ठिक हुँदैन। त्यसकारण सरकारसँग मेरो आग्रह छ, यो चाहिँ यसरी नगरिदियोस् र यसरी सरकारले के भन्छ कुनै ठाउँमा नबोलिदियोस्। केही बेर अगाडि हाम्रो एकजना प्रहरी दाई हुनुहुन्थ्यो, उहाँसँगै मैले बोल्दा बोल्दै होइन, म आउँदाखेरि उहाँ र मेरो त 1-2 मिनट डिस्कसै पर्यो, सर यस्तो नगर्नु भनेर। तर पछि हामी दुई दाजुभाइ होइन, यो नेपाली दाजुभाइ नै हो, हामी सबैको समस्या एउटै हुन् होइन। त्यसकारण सुकुम्बासी बस्तीमा आउने दाजुभाइ पत्रकार मित्रहरूलाई पनि छिर्न दिनुहोस्, उहाँहरूलाई न्युज सम्प्रेषण गर्न दिनुहोस् भनेर मैले नै उहाँहरूलाई आग्रह गरे हो र उहाँहरूले यो गर्नु पनि भयो। त्यसकारण म सबैसँग आग्रह गर्छु, यो देशको जति पनि नागरिक छन् उहाँहरूको बारेमा बोलिदिनुहोस्। सुकुम्बासी समस्या भनेको आजको समस्या होइन, यो विकराल हुँदै जाँदैछ र यसलाई समयमै यो सरकारले संयमताका साथ समाधान गरेन भने भोलिको दिनमा यसले ठुलो विकराल समस्या लिन्छ। हिजो तपाईँ हामीले हेरिहाले, एउटा सानो कुराकानीले कुरा काटाकाटले गर्दाखेरि हाम्रो गणेश नेपाली भाइले ज्यान गुमाउनु पर्यो। त्यसकारण उहाँले औषधि उपचारमा बाहिरबाट जति पनि औषधिहरू ल्याएको थियो मैले बिल पे गरिदिया हो। त्यस्तै यहाँ सुकुम्बासी बस्तीमा पनि कुनै यस्तो खालको दुर्घटना नहोस्, त्यसबाट सरकार चेतियोस् भन्न खोजेको हो मैले। खासमा सरकारसँग मेरो यही विनम्र अनुरोध छ, तपाईँ रुमहरूको अवस्था हेर्नुहोस्, यसरी होल्डिङ सेन्टरमा रुम दिएको थियो, उहाँहरूको रुमको अवस्था हेर्नुहोस् के छन् होइन। उनीहरू भुइँमा सुत्ने मान्छे हुन्, भुइँमा सुतिरहेको अवस्थामा पनि उनीहरूको यो बिल्ली बाँट भयो। यस्तो अब नहोस् भन्नको लागि मैले
जस्तो अब यो अगाडिपट्टि तपाईँलाई केही दृश्यहरू हामी देखाउँछौँ पनि, यहाँ यस्तो बिजोग छ होइन। एउटा हामी राजनीतिक दल होस् अथवा जुनसुकै एउटा निकायमा बसे पनि मानवीय व्यवहार चाहिँ पटक्कै देखिएन कि यसमा चाहिँ के भन्नुहुन्छ कि तपाईँ युवा हुनुहुन्छ, तपाईँहरू पनि केही गर्छु भनेर लाग्नु भएको छ, यो स्थिति बनाएको छ कि तपाईँको?
होइन, यो सरकारसँग र जति पनि के भन्छ अहिले जिम्मेवारीमा बसेका हैन पदाधिकारीहरू छन्, जोसुकै हुन् सरकारसँग, उहाँहरूसँग हाम्रो आग्रह छ, बिन्ती छ कि यो बस्तीलाई, यो हाम्रो नेपाली दाजुभाइलाई, यो सुकुम्बासीको नाममा जुन चाहिँ तपाईँहरूले ठगिराख्नु भएको छ, उनीहरूलाई व्यवस्थापन गरिदिनुहोस्, त्यो भन्न चाहन्छु। त्योभन्दा अरू हाम्रो केही माग होइन। उहाँहरू पनि हामी जस्तै मानव हुन्, हामी जस्तै उहाँहरूको पनि बालबच्चा छन्, उहाँहरूलाई पनि कमसेकम आफ्नो बालबच्चासँग बस्ने एउटा व्यवस्था गरिदिनुपर्छ सरकारले। यो राज्यको नागरिक हो, हरेक नागरिकको सुरक्षा गर्ने राज्यको दायित्व हो। किनभने राज्य नै निरीह भइसकेपछि नागरिक कहाँ जान्छ? त्यसकारण नागरिकको जतिखेर पनि हक अधिकार लाग्छ सरकारसँग, जतिखेर पनि राज्यसँग उसको के भन्छ हक लाग्छ, र राज्यले पनि बुझ्नुपर्छ यो हाम्रो देशको नागरिक हो, जुनसुकै अवस्थामा पनि नागरिकलाई राज्यले छोड्न मिल्दैन। नागरिक जाने भनेकै राज्यसँग हो, आफूलाई परेको समस्या राज्यसँग राख्ने हो र राज्यले पनि नागरिकप्रति उत्तरदायी एनी टाइम हुनुपर्छ।
तपाईँलाई म एउटा प्रश्न के गरेँ भने, जुन अहिले युवा हुनुहुन्छ अनि त्यसपछि रासोपाबाट हामी सुशासन समृद्धि ल्याउँछौँ भनेर नारा बोकेर गएका अहिले प्रधानमन्त्री सम्माननीय हुनुहुन्छ, उहाँका सबै मन्त्रीहरू हुनुहुन्छ एकलौटी रूपमा, भनेपछि विश्वले हेरिरहेको छ कि यो यस्तो दृश्यहरू भने यो संसारमा नेपालीलाई
म अब अहिले कुनै पार्टी विशेषको कुरा गर्न चाहिनँ। म एउटा एज ए नागरिक, नेपाली नागरिकको नाताले मेरो दाजुभाइ कुनै पनि नागरिकले दुःख नपाओस् भन्न चाहन्छु। किनभने यदि नागरिकको सराप राज्यलाई लाग्यो भने, नागरिकको पीडा राज्यले सुन्न सकेन भने, त्यो पीडा दायी भयो भने राज्य कुनै दिन सफल हुँदैन। त्यसकारण अहिले जो जो राज्यमा, जो जो पदमा, जो जो जुन ठाउँमा बसेर काम गरिरहेको छ, उहाँहरूको दायित्व हो यो बस्तीलाई। र उहाँहरू हाम्रो दाजुभाइ, उहाँहरू के उहाँहरूले यो राज्यमा के भन्छ दुःख यो गराएर रहेछ होइन। त्यसकारण उहाँहरूलाई कुनै हिसाबले दुःख दिनु भएन भन्ने मेरो चाहना हो र सबैसँग मेरो आग्रह पनि हो।
हस् त, तपाईँलाई समयको लागि धन्यवाद।
हस्, हजुरलाई धन्यवाद।